भक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदाह्वय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। जन्माद्यस्येतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां। वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः। सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नामसङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनः तन्नमामि हरिं परं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। श्रीहरये नमः। श्रीहरये नमः। श्रीहरये नमः। श्रीमद्भागवतको माहात्म्यको श्रवण पनि हामी गर्दैछौँ। श्रीमद्भागवतको माहात्म्यमा तीनवटा प्रसङ्गहरू आएका छन्, तीनवटा उपाख्यान, तीनवटा संवाद। मुख्य रूपले एउटा संवाद सनकादि नारदको संवाद, अर्को संवाद नारद भक्तिको संवाद, अर्को गोकर्ण उपाख्यान। यी तीनवटा प्रकरणहरू छन् महात्म्यमा। यी तीनवटा प्रकरणहरूमा आध्यात्मिक, आधिभौतिक र आधिदैविक स्तरमा उपाय उपेयको वर्णन गरिएको छ। गतिको उपाय के हो, गति भनेको के हो, यो दुईटै कुरोलाई बताइएको छ। गम्भीर रूपमा रचिएको जुन यो संवाद हो, महात्म्य हो, यसको गम्भीरतालाई देखाउनका लागि पहिल्यै भगवान श्री कृष्णको तिनै प्रकारको आध्यात्मिक, आधिभौतिक र आधिदैविक स्तरमा स्तुति गरिएको छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय महालक्ष्मी समेत नारायण भनेर भन्नु, श्री राधा कृष्ण सच्चिदानन्दमय परब्रह्म, उहाँको हामी स्तुति गाउँछौँ भनेर भनियो। कस्तो छ त भगवानको स्वरूप भन्दा सच्चिदानन्द रूपाय भनेर आध्यात्मिक स्वरूपलाई बताइयो, आत्मस्वरूपलाई बताइयो। सच्चित सत्सन्मय छ, चिन्मय छ, आनन्दमय छ भनेर सच्चिदानन्दमय। यसको विवरण अहिले नगरौँ किनभने महात्मालाई छिटै खतम गर्नु छ। आध्यात्मिक विशेषण दिइयो भगवानको, विश्व उत्पत्त्यादि हेतवे भनेर भौतिक कारण पनि भगवान हो। यो समस्त विश्वको माने अधिभूत पनि भगवान नै हो, अध्यात्म पनि भगवान नै हो भनेर बताइयो। विश्वोत्पत्त्यादि हेतवे भन्ने दोस्रो विशेषणद्वारा भगवानको विश्वको उत्पत्ति, विश्वको स्थिति र विश्वको संहारको हेतु भगवान नै हुनुहुन्छ भनेर। यो प्रपञ्चभूत पञ्चमहाभूतमय यो प्रपञ्च जहाँबाट प्रकट हुन्छ, जसमा टिकेको छ र जसमा लीन हुन्छ भनेपछि प्रपञ्चको मूल नै उही नै हो भनेपछि भूतको पनि कारण उही नै हो। जसरी आध्यात्मिकताको आधार भगवान हो, त्यसै गरी आधिभौतिकताको पनि आधार भगवान नै हो भनेर बताइयो विश्वोत्पत्त्यादि हेतवे भनेर।
तापत्रय विनाशाय, तापत्रय हुने इन्द्रियका कारणले हुन्, मनको कारणले हो। यी इन्द्रिय र मन नै देव हुन्, यिनीहरूकै नाम देव हो। देवा वैकारिका दशा भनेर पछि सृष्टि प्रक्रियामा पनि इन्द्रियहरूलाई देव भनेर भन्छन्। के भन्छन्? किन देव भनेको भने प्रकाशक हुने, प्रकाशक भएका हुनाले इन्द्रियहरू देव हुन्। आँखा छ र बाहिर भएको कुरा देखिन्छ, कान छ र शब्द सुनिन्छ, जिब्रो छ अनि स्वाद जानिन्छ, नाक छ गन्ध थाहा हुन्छ, त्वक छ चर्म स्पर्श थाहा हुन्छ, मन छ सुख दुःख राग द्वेष सबै थाहा हुन्छ। थाहा दिने भएका हुनाले, प्रकाशक भएका हुनाले इन्द्रियको नाम के हो? देव। यिनीहरूले के थाहा पाउँछन् त संसारमा रहन्जेल भन्दा तिनवटा ताप मात्रै थाहा पाइरहन्छन्, दुःखै थाहा पाइरहन्छन् यिनीहरूले। यी तिनटै इन्द्रियबाट प्राप्त हुने तापत्रय विनाश गर्ने पनि कृष्ण नै हुन् भनेर आधिभौतिकता, आधिदैविकता र आध्यात्मिकताको आधारभूत कृष्ण स्वरूपको नमस्कार गरेर गुरुवन्दना गरेर प्रारम्भ गर्नुहुन्छ यो महात्म्यको कथालाई। संसारमा मनुष्यलाई प्राप्त गर्नको लागि हिजो भने जस्तो सुन्नको लागि अनन्त कुरा छन्। के चाहिन्छ भनेर कसैले सोध्यो भने झट्ट हामीलाई यो चाहिन्छ भनेर भन्नै आउँदैन। तँलाई यतिखेर के चाहियो भनेर कसैले सोध्यो भने के भन्ने के भन्ने एकछिन सोचेर भन्छु भनेर भन्छन् मान्छेले। मलाई मोक्ष चाहिन्छ भनेर ठक्कै मनमा आइहाल्दैन। एउटा कल्पवृक्ष छ अरे, चिन्तामणि भन्ने रत्न एउटा हुन्छ अरे। त्यो रत्नलाई हातमा लिएर जे चितायो, जे चिन्तन गर्यो त्यो प्रकट गरिदिन्छ अरे त्यो रत्नले। चिन्तामणि अरे त्यसको नाम के अरे? यो लोकमा चिन्तामणि, परलोकमा स्वर्गमा गयो भने कल्पवृक्ष भन्ने एक थरी वृक्ष छ, जे जे कल्पना गर्यो त्यही त्यही दिन्छ अरे त्यो कल्पवृक्षले पनि। तर त्यो चिन्तामणिमा र कल्पवृक्षमा ठुलो दोष के हो? ठुलो दोष छ त्यसमा। चिन्तामणि हातमा लियो, जे चिताए त्यही दिन्छ। हामीले के चितायौँ? हामीले अब चितायौँ के भने हिरै हिराको एउटा हार भेटे नै हुन्थ्यो भनेर चिताएछ। हिरै हिराको हार आयो, लौ न नि चोरहरू आएर सबै मलाई कुटेर सबै लिएर गयो भने के हुन्छ भनेर डर आयो। तुरन्तै चोर आए, कुटे लिएर गइगयो। जे चितायो त्यही दिने भने चाहिँ हाम्रो मनमा राम्रो चिन्तन नै आउँछ भन्ने छैन, दुष्ट चिन्तन नै आउँछ। मनमा राम्रै चिन्तन आउने एउटा चिन्तामणि छ। मनमा राम्रै चिन्तन कल्पना ल्याउने कुनै कल्पवृक्ष छ त भन्दा छ अरे। त्यो भन्नको लागि यो भागवत हो, भागवतको महात्म्य हो। को हो त्यो भन्दा सतगुरु हो अरे। त्यो गुरुको शरणमा गएपछि चिन्तन नै सही हुन्छ, दुष्ट चिन्तन नै मनमा आउँदैन। चिन्तामणिले दिन नसक्ने, कल्पवृक्षले दिन नसक्ने फल यो गुरु नाम गरेको चिन्तामणि, गुरु नाम गरेको कल्पवृक्षले दिन्छ भनेर गुरु महिमाको साथमै महिमा भागवत महात्म्य प्रारम्भ भएको छ। चिन्तामणिर लोकसुखम सुरद्रुः स्वर्ग सम्पदम प्रयच्छति गुरुः प्रीतः वैकुण्ठम योगी दुर्लभम। योगीहरूका लागि पनि दुर्लभ वैकुण्ठ प्रदान गर्दछ। यति प्रश्न गर्नुहुन्छ शौनकजीले सूतजीलाई। वैष्णवहरूले मायाको र मोहको त्याग कसरी गर्न सक्लान् यो कलियुगमा? भक्ति, ज्ञान र वैराग्यको अभ्यासले आएको अलिअलि विवेक छ, त्यो विवेकको वृद्धि कसरी होला? यो कलियुगमा समस्त जीवहरू प्राय असुर भइसकेका छन् भन्ने शौनकजीले प्रश्न गर्नुभयो। त्यो प्रश्नको उत्तर दिँदै हुनुहुन्छ सूतजी। हे शौनक, तिम्रो चित्तमा प्रीति, तिम्रो चित्तमा प्रेमलाई जानेर बताउँदैछु। तिमी ठुलो तपस्वी हौ भनेर मैले बताएको होइन, ठुलो ज्ञानी हौ भनेर पनि बताएको होइन। हृदयमा के छ? प्रेम छ। त्यही भएर सम्पूर्ण सिद्धान्तहरूमा निरपवाद सिद्धान्त एउटा छ। एउटा सिद्धान्त एकतिरको सिद्धान्तलाई अर्कोले मान्दैनन्, अर्को सिद्धान्तलाई अर्कोले मान्दैनन्, अर्को सिद्धान्तलाई अर्कोले मान्दैनन्, मान्छन् मान्दैनन्, सबैले मान्ने। सर्व सिद्धान्त निष्पन्नम संसार भयनाशनम संसार भन्ने भयलाई नाश गराइदिने, भक्तिलाई बढाउने साधन म अहिले तिमीलाई बताउँदैछु, सुन भनेर। के त त्यो साधन भन्दा यताउति केही नभनिकन ठाडै श्रीमद्भागवतं शास्त्रं कलौ कीरेण भाषितं। श्रीमद्भागवत भन्ने शास्त्र कलियुगमा शुकदेवजीले बोल्नुभएको, त्योभन्दा ठुलो कुनै साधन छैन मनलाई शुद्ध गर्नको लागि, त्यही नै ठुलो साधन हो बताइकन नारदजीको उपाख्यानलाई सुनाउँदै हुनुहुन्छ। सुरुमै भनियो नारदजी र सनकादिको संवाद यो आधिदैविक संवाद हो, भक्ति र नारदको संवाद आध्यात्मिक हो। आधिदैविकबाट सुरु भएर आधिदैविकमै टुङ्गिन्छ। त्यो आधिदैविक कथाको बीचमा आध्यात्मिक कथा र आधिभौतिक कथा आएको छ। सनकादि प्रथम अध्यायबाट छैठौँ अध्यायसम्मै नारदजीको र सनकादिको कुरा त्यही नै हो, नारदजी र सनकादिकै कुरा हो। कुनै मैले तिमीलाई एउटा अत्यन्तै विचित्र कथा सुनाउँदैछु। एकदा हि विशालायां चत्वारः ऋषयो मलाः सत्सङ्गार्थं समायाताः ददृशुस्तत्र नारदम्। कुनै समयमा सनक, सनन्दन, सनातन, सनतकुमार यी चारजना परम निर्मल ऋषिहरू, जन्मिँदै मुक्त अरे ऋषिहरू, मायाले छुन सक्दैनन् अरे यी ऋषिहरूलाई। यस्ता ऋषिहरू सत्सङ्गको लागि सत्सङ्ग खोज्दै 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 कहाँ आएछन्? भूलोकमा आएछन्। भूलोकमा सत्सङ्गमा देवलोकमा गए, सबै पुण्यको भोग गरेर आनन्दमा मस्त भएर देवताहरू बसिरहेका छन्। यिनीहरूको बिचमा सत्सङ्ग हुँदैन भनेर देवलोकलाई पनि त्यागेर, भोग गर्ने जति पनि माथिल्ला लोकहरू हुन् ती सबै त्यागेर, मायाको यत्रो संसारमा अज्ञानको बीचमा रहेर पनि संसारलाई त्यागेर भगवानकै चरण खोज्ने महानहरू यही भूमिलोकमै भेटिन्छन् भनेर सत्सङ्ग गर्नको लागि कहाँ आइपुग्नुभयो? विशाला बद्रिकाश्रम आइपुग्नुभयो अरे। विशालामा रहनु भएको हुनाले भगवानकै नाम के हो? बद्री विशाल भन्छन्। विशालामा बस्ने भएको भएर नामै विशाल राखिदिए, सानो हुनुहुन्छ भगवान। सत्सङ्गार्थम समायाताः, सत्सङ्गको लागि आउनुभएको, त्यहाँ सत्सङ्ग भयो, भेट्नुभयो उहाँहरूले। कसलाई भेट्नुभयो? ददृशुस्तत्र नारदम। नारदजीको मुख दीनहीन छ, मुख सुकेको छ, आत्तिँदै हुनुहुन्छ, यता जाउँ कि उता, उता जाउँ कि भौतारिँदै हुनुहुन्छ। त्यो देखेपछि यी सनकादिले नारदजीलाई सोधे, यो उचित होइन नि, के हो तिमी हरिदास होइनौ र? भगवान हरिको दास भएर यसरी दुखी हुनु सुहाउँछ र? संसारका मान्छेहरू दिनहीन हुन्छन्, सुहाउँछ, उनीहरूलाई डिप्रेसन हुन्छ, फ्रस्ट्रेसन हुन्छ, प्यानिक एट्याक आउँछ, सबै आउँछ, मान्छे संसारका मान्छेले आएको सुहाउँछ। तिमी भगवानको शरणमा गइसकेपछि पनि सुहाउँछ र? सुहाउँदैन नि। यो मेन्टल इलनेस भगवानका भक्तहरूलाई कहिल्यै हुँदैन अरे। जहिल्यै आनन्द, जहिल्यै आनन्द, आनन्द बाहेक केही नै छैन। धन्योहम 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 भनेका छन्। भगवत सम्बन्ध र भागवत सम्बन्ध भएपछि त्यो रहँदै रहँदैन। त्यो अहिले आउँछ दोस्रो अध्यायमा पनि। दुःख, मनमा भएको दुःख भगाउनको लागि एउटा ठुलो उपाय के हो? आउँछ दोस्रो अध्यायमा, भोलि आउँछ। श्रीकृष्ण चरणाम्भोजं स्मर दुःखम गमिष्यति। मनको दुःख तापलाई भगाउनु छ भने एउटै भगवानको चरणारविन्दको ध्यान गर। तिमी सधैँ नारायणको ध्यान गर्ने नारद, तिमीलाई यो दुःख किन भएको? किन दीनहीन मुख लिएर तिमी भौतारिएका? हरिदास भएर यस्तो सुहाउँदैन नि। तवेदम मुक्तसङ्गस्य न उचितम, उचित होइन तिम्रो लागि यो, वद कारणम भनेर सोधे। नारदजीले बताउनु भयो। अब नारदजी आध्यात्मिक भूमिकाको कथालाई सुनाउँदै हुनुहुन्छ। अब नारद र भक्तिको संवाद। अब क्या हो यो आध्यात्मिक भनेको, क्या हो यो आधिभौतिक भनेको, के हो यो आधिदैविक भनेको भनेर भन्नु पर्यो नि। अब आध्यात्मिक भनेको के हो भनेर भनौँ, आधिदैविक भनेको के भने पाँचौँ अध्याय भन्दा भनौँ ल। आध्यात्मिक आत्मा भनेको शरीर, आत्मा भनेको मन, आत्मा भनेको आत्मै, तिनटैलाई आत्मा भन्छन्।
चेतना नि,
चेतना, चेतना त बुद्धि भयो, बुद्धिलाई पनि धी, त्यसलाई पनि आत्मा भन्छन्। आत्मा शब्दको सातवटा अर्थ छ।
चेतना र बुद्धिको के पर्यायवाची हुने?
बुद्धि त्यो पर्यायवाची कुन दर्शनमा भनेर सोध्नु पर्यो। अब विशिष्टाद्वैतीहरूको दर्शनमा कि अद्वैतीहरूको दर्शनमा कि सांख्यशास्त्रमा कि नैयायिकहरूको मतमा? नैयायिकहरूको दर्शनमा चेतना बुद्धि सबै एउटै हो, ज्ञान नै हो। सांख्यशास्त्रमा चेतना भनेको बेग्लै हो, बुद्धि तत्त्व भनेको बेग्लै हो। चेतना भनेको पुरुष धर्म हो, आत्मधर्म हो, आत्माको गुण हो चेतना। बुद्धि भनेको प्रकृतिको धर्म हो। अब कन्फ्युजन हुन्छ। अब यहाँ के भयो, यो आध्यात्मिक कथालाई सुनाउँदै हुनुहुन्छ। आध्यात्मिक कथा भनेको हाम्रो मनोराज्यभित्र, हाम्रो शरीरभित्र घट्ने घटनाहरू, त्यो घटनालाई एउटा कथाको रूपमा सुनाउँदै हुनुहुन्छ। के हो भन्दाखेरि भक्ति भन्ने एउटी नानी अरे, ती भक्तिका दुईजना छोरा अरे, ज्ञान र वैराग्य। त्यो भनेको के हो? के हो त्यो भक्ति भनेको? बाहिरी वस्तु होइन, हामीभित्र रहेको जुन भाव हो, भगवानप्रतिको प्रेम हो, त्यसैको नाम त भक्ति हो। त हाम्रो भावको कथा भएको हुनाले यो कथा के भयो? आध्यात्मिक। मनको कथा भएको हुनाले यो के कथा भयो? आध्यात्मिक कथा भयो। अब भक्ति एउटी जन्मिन्, भक्तिका दुईटा छोराहरू भए, यो कथा सुनाउनको लागि भनेको हो। वास्तवमा ज्ञान पनि मनकै भाव हो, मानस भाव हो। वैराग्य पनि मनकै भाव हो, भक्ति पनि मनकै भाव हो। यी मनकै भावहरूलाई मनुष्यको रूपमा चित्रित गरेर कथा सुनाइएको भएर यो कथा के कथा हो? आध्यात्मिक कथा हो। भक्ति नाम गरेको नारी आइन् भनेर भन्ठान्नु भएन। कथालाई बुझ्दाखेरि मनको भावलाई लिएर कथा भन्दाखेरि मान्छेलाई मन पर्दैन, आफू जस्तै एउटा मान्छे भनेर भनिदिँदाखेरि ठ्याप्प मनले खान्छ कुरो। त्यही भएर यसलाई मनुष्यको रूपमा चित्रित गरी सुनाइएको छ। धेरै भागवतमा धेरै अनेक कथाहरू, त्यस्ता आध्यात्मिक स्तरका कथाहरू छन्। त्यसमा मुख्य कथा पुरञ्जनोपाख्यान भन्ने आउँछ चतुर्थ स्कन्धको अन्तमा। पुरा त्यो पुरञ्जनोपाख्यान नै के हो? पुरै त्यो आध्यात्मिक कथा हो। त्यो पुरञ्जन नाम गरेको एउटा मान्छे, एउटा नगर, नगर पनि छैन, पुरञ्जन नाम गरेको एउटा मनुष्य पनि होइन, सबै त्यो आत्माको जीवको यात्रालाई बताइएको छ, आध्यात्मिक यात्रालाई बताइएको छ। त्यसै गरी यहाँ पनि कथा सुनाउँदै गर्दा नारदजीले भक्ति, ज्ञान र वैराग्यको कथा सुनाउँदै गर्दा आध्यात्मिक कथालाई सुनाउँदै हुनुहुन्छ। अब सुरु गरौँ है त कथा। यो सार त्यही हो, यसको भूमि यही हो, आध्यात्मिक भूमिकामा यो कथा छ भनेर बुझ्नु पर्यो पहिला। अहम तु पृथिवीं यातः, होइन कुरो मन परेन भने केही छैन, भक्ति नाम गरेकै नानी थिइन् भनेर बुझ्दा पनि केही फरक परेन। ज्ञात्वा सर्वोत्तमामिति, म पृथ्वीलाई सर्वोत्तम भन्ने जानेर पृथ्वीमा गएको। ठुला ठुला मन्दिर छन्, परम पवित्र तीर्थक्षेत्रहरू छन्, जतिसुकै पाप पुण्य सबैलाई पखाल्न सक्ने महाज्ञानीहरू हुनुहुन्छ। पृथ्वी जाऊँ भनेर अति इच्छाको साथमा पृथ्वी गएको। पुष्कर गएँ, प्रयाग गएँ, काशी गएँ, गोदावरी गएँ, हरिद्वार गएँ, कुरुक्षेत्र गएँ, श्रीरङ्गम गएँ, सेतुबन्धन गएँ। यत्रा तीर्थहरूमा, अनेक तीर्थहरूमा घुम्दै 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 काहीँ पनि मैले सुख देखिनँ। कस्तो सुख देखिनँ? संसारमा त सुखी नै छन् नि, कारमा घुमिरहेका छन्, हेलिकप्टरमा कुदिरहेका छन्, समोसा खाइरहेका छन्, यता गइरहेका छन्, उता गइ आइरहेका छन्, आनन्दै आनन्द छँदैछ नि, किन सुख छैन र संसारमा भन्दा त्यो संसारीहरूको सुखलाई देखेर मेरो मनमा सन्तोष हुनु पर्यो नि, आहा सुखी छन् भनेर। तिनीहरूको सुख देखेर मेरो मनमा सन्तोषै भएको छैन भने उनीहरूले अनुभव गरिरहेको सुख वास्तवमा सुखै होइन। सुख भन्ठानेर अर्थोकैको अनुभव गरिरहेका छन्, अमृत भन्ठानेर विष पिइरहेका छन्, बिचरा अमृत खान पाए भनेर दङ्ग परिरहेका छन्, विषपान गरिरहेका छन् यिनीहरूले। तर मेरो मनमा सन्तोष भएन। कलिले पुराका पुरा धरा भूमि बाधित छिन्, त्यसमा अनेक छ। अब सबै सुन्नु भएको छ यी सबै कुराहरू। कलियुगमा मनुष्यहरूको स्थिति के भयो भनेर। कलियुगको वर्णन सत्य छैन, तपस्या छैन, त्याग छैन, दया छैन, दान छैन, सबैलाई आफ्नो पेट भर्न पाए पुग्यो। उदरम भरिणो जीवाः, वराका बिचराहरू, कूटभाषिणः, अर्कालाई ठगेर बोल्न पाएदेखि, अघिल्तिर मिठ पारेर मक्ख पारिदिन पाएदेखि ममा के के न सामर्थ्य छ भनेर भन्ठान्छन् अरे। झुठो बोल्नुलाई सामर्थ्य भन्ठान्छन् बिचरा, सत्यमा टिक्नुलाई सामर्थ्य भनेर भन्ठान्दैनन्।
पाखण्डमै निरत छन्, पाखण्डै मनपर्छ, वैदिक मार्ग मन पर्दैन कसैलाई पनि। चोखो गरी बस, शुद्ध खाऊ, भगवानको शरणमा रह भनेर भन्दा कसैलाई मन पर्दैन। पाखण्ड सिकाइदिएदेखि त्यो चाहिँ मनपर्छ अरे, यो चाहिँ गरौँ भनेर। विरक्त भनिएकाहरू सबैजना उनीहरूसँगै पैसा धेरै छ, आफ्नो बुद्धि लगाउँदै लगाउँदैनन्, कन्याको पनि विक्रय गर्छन्, दम्पतिहरूमा नित्य झगडा छ, आश्रम वन सबै विधर्मीहरूले छेकेका छन्, देवता मन्दिरहरू नष्ट भइसकेका छन्, कोही योगी देखिन्नन्, कोही सिद्ध देखिन्नन्, एउटा प्रहलाद छैनन्, एउटा ध्रुव छैनन्। यो संसारमा घुम्दै जाँदा घुम्दै घुम्दै दैत्य असुरको घरमा प्रहलाद भेट्नुभएको थियो नारदजीले, उत्तानपादको घरमा ध्रुव भेट्नुभएको थियो। त्यस्तै एउटा बच्चो भेट्टे, त्यसलाई पनि यसो मन्त्र सुनाएर भगवानको तपस्या गर्न बाबु भन्न पाए कति आनन्द आउँथ्यो भनेर आउनुभएको, देख्दै देख्नु भएन। अट्टशूला जनपदाः, राम राम राम, पाप कति छ अरे, पाप गनाउँदै हुनुहुन्छ, पाप लिस्ट दिँदै हुनुहुन्छ हामीलाई। अन्न बेच्छन् हौ, अन्न बेच्छन्, होटल खोल्न थाले त्यसो भन्नुहुन्छ, उहाँलाई त्यति पाप लागेछ त्यो। अट्टशूला जनपदाः। अर्को पाप देख्नुभयो, शिवशूला द्विजातयः, बाहुनहरूले यति पैसा दिनुभए कर्मकाण्ड गराउन आउँछु भनेर वेदलाई बेच्न थाले नि। राम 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 राम। शिवशूला द्विजातयः कामिन्यः केशशूलिन्यः, त्यो मैले भनिनँ। अब कलियुगमा यस्ता हुन्छन्। घुम्दै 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 म गएको, मन एकदमै खिन्न भयो। जमुना नदीको तटमा पुगेको, त्यहाँबाट विचित्र दृश्य देखेँ। एउटी नानी युवती अवस्था, युवा अवस्थाकी छिन्, दुईजना बुढाहरू नजिकै लडिरहेका छन्। ती नानी उहाँ उहाँ रोइरहेकी छिन् अरे। ती नानीलाई वरिपरि धेरैजनाले सेवा, धेरै स्त्रीहरूले सेवा गरिरहेका छन्, पङ्खा हम्किरहेका छन्। म परबाट आएको देख्दाखेरि म जान लागेको, को के हो मलाई के मतलब भनेर हिँड्न लागेको थिएँ, मलाई बोलाएन अरे। भो भो साधो क्षणम तिष्ठ, के अर्थ हो यसको? संसारमा समस्त साधनहरू हीन भएर गइसक्दा पनि वृन्दावनमा आउनुभएको, वृन्दावनका मनुष्यहरूमा, वृन्दावनका भक्तहरूको हृदयमा भक्तिलाई देख्नुभयो नारदजी। यिनीहरू चाहिँ भक्तिमान रहेछन् भनेर देख्नुभयो। तर उनीहरूको पनि हृदयमा भक्ति छ, ज्ञान र वैराग्य छैन। ज्ञान वैराग्य छैन को मतलब के हो? ज्ञान वैराग्य बुढा छन्को मतलब के हो? बुढो भइसकेपछि त्यसले काम गर्न सक्दैन नि। त्यसै गरी ज्ञानभित्र भए तापनि त्यो ज्ञानको कार्य छैन बाहिर। ज्ञानी कसरी आचरण गर्नुपर्छ, ज्ञानीको कस्तो स्वरूप हुनुपर्छ, ज्ञानीको आहार विहार व्यवहार कस्तो हुनुपर्छ, त्यस्तो छैन। वैराग्य भित्र छ, अलिअलि वैराग्य जानेका छन्, तर वैराग्य भइसक्दा कस्तो संसारमा आचरण हुनुपर्छ त्यो छैन। यही खाउँ, आज यो जाउँ, आज यो दिन पकौडा पकाएर खाउँ, आज यहाँ घुम्न जाउँ, त्यही नै छ मनमा। वैराग्यको कार्य, वैराग्य मनमा भए तापनि वैराग्यको कार्य छैन, ज्ञान भए तापनि ज्ञानको कार्य छैन, भक्तिको कार्य चाहिँ छ अरे। तिलक लगाउँछन् अरे, राधे राधे भन्छन् अरे, कृष्ण कृष्ण भन्छन् अरे, घुम्छन् अरे, भक्तिको कार्य चाहिँ छ। त्यही भएर भक्ति चाहिँ कस्ती छिन्? युवती नै छिन्। ज्ञान र वैराग्य कस्ता छन्? लडिसकेका छन् भनेर मनोभूमिकै दशालाई वर्णन गर्नुभएको हो। त्यहाँ भक्तिले बोलाइछन्, बालो वाच, ती बालाले भनिन्, भक्ति भन्ने परिचय भइसकेका छैन। त्यो मतलब के हो? महाभागवतहरू आइपुग्दाखेरि भक्तको मनमा के हुन्छ? त्यो भक्ति मनमा भएको भक्तिले के गर्छ? कोही महापुरुषको सङ्ग भए नि हुन्थ्यो नि, सद्गुरु भेट्टाए नि हुन्थ्यो नि, सद्गुरुको आश्रय लिन पाए हाम्रो पनि उद्धार हुन्थ्यो नि भन्ने भक्तको हृदयमा त्यो भक्तिको कारणले त्यो इच्छा जाग्ने भएको हुनाले भक्तिले नै बोले अनुसार बताउँदै हुनुहुन्छ। भो भो साधो, हे नारदजी एकछिन पर्खिदिनुहोस् न, मेरो चिन्तालाई पनि नाश गरिदिनुहोस् न, हजुरको दर्शनले नै समस्त पापहरूलाई हरिदिन्छ, हजुरको वाक्यले मेरो दुःख शान्त हुन्छ, भाग्य नभई हजुरलाई म भेट्दिनँ नि भनेर भन्दा नारदजीले को हौ, यी नारीहरू को हुन्, यी बुढाहरू को हुन् भनेर सोद्धा सबै वृत्तान्त, म भक्ति हुँ, यी ज्ञान र वैराग्य नाम गरेका मेरा पुत्र हुन्, यी सबै को हुन्? नदीहरू, दिव्य नदीहरू हुन्, गङ्गा, यमुना, गोदावरी आदि दिव्य नदीहरू हुन्। म उत्पन्न द्रविडे साहं वृद्धिं कर्णाटके गता क्वचित क्वचित महाराष्ट्रे गुर्जरे जीर्णतांगता। कलियुगको प्रकरण भएको हुनाले, कलियुगको प्रारम्भको घटनालाई वर्णन गर्दै हुनुभएको हुनाले यहाँ बताउँदै गरेको भक्ति द्वापर युगसम्म रहेको भक्तिभन्दा बेग्लै भक्ति हो। यो भक्ति कलियुगमा भक्तिको प्रारम्भ कहाँ भयो? भगवान गइसकेपछि, परीक्षित महाराज पनि गइसकेपछि भन्दा कलियुगमा भक्तिको प्रारम्भ भएको आलवारहरूले सुरु गर्नुभयो भक्ति सम्प्रदायलाई। कलियुगमा भगवानसँगको सम्बन्ध, भगवानको सम्बन्ध गाँसिकन भगवानलाई प्रेम गरेर आफ्नो उद्धार हुने बाटो आलवारहरूले सुरु गर्नुभएको हुनाले यी भक्तिले के भन्यो, कलियुगमा म उत्पन्न कहाँ भएँ? द्रविड देशमा उत्पन्न द्रविडे साहम। आलवारहरूको कालपछि तुरुन्तै दास भक्त कनकदास, पुरन्दरदास, विजयदास आदि दास भक्तहरूको काल भएको हुनाले म कर्नाटक देशमा वृद्धिलाई प्राप्त गरेँ। वृद्धि कर्नाटके गता। त्यसपछि अनेक तुकाराम, नामदेव, यी भक्त ज्ञानेश्वर, सकुबाई, यी सबै महाभक्तहरू महाराष्ट्र देशमा भएको हुनाले कर्नाटकबाट महाराष्ट्रमा आइपुगे अरे। क्वचित क्वचित महाराष्ट्रे भक्तिको डेभलपमेन्ट कसरी भयो कलियुगमा भनेर बताउँदै हुनुहुन्छ। गुर्जर देशमा आइपुग्दाखेरि अनेक प्रकार मुस्लिम इन्भेजनको मुख्य ठाउँ गुजरात भएको हुनाले गुर्जर देशमा आइपुग्दाखेरि जीर्णताङ्गता, म जीर्ण शीर्ण भएँ, गुर्जरे जीर्णताङ्गता। फेरि वृन्दावनमा आइपुग्दाखेरि अनेक भक्तहरू, सूरदास, कुम्भनदास, रूप गोस्वामी, जीव गोस्वामी, सबै भक्तहरूको थलो नै त्यो भएको हुनाले वृन्दावन आइसक्दा, यमुना आइसक्दा म चाहिँ के भएँ, फेरि युवा अवस्थालाई प्राप्त गरेँ भनेर भक्तिले कलियुगमा अहिलेसम्म भक्तिको सञ्चार, उत्पत्ति, प्रचार कसरी भयो भनेर भन्दै हुनुहुन्छ। तर मेरा यी ज्ञान र वैराग्य नाम गरेका छोराहरू चाहिँ लडी नै रहेका छन् भन्दा के भन्नुभयो नारदजीले, पिर गर्नु पर्दैन, मैले सबै ज्ञानले हेर्छु, हरिष्यन्ते करिष्यति, हरिले मङ्गल गरिहाल्छन् नि। त के भन्नुभयो नारदजीले, ए नानी तिमीले चिन्ता नगर, युगोयम दारुणः कलिः, यो अति भयङ्कर कलियुग हो, त्यसै कारण सदाचारहरू सबै लुप्त भएर गए। कसलाई दोष दिनु हो, कसलाई दोष दिने, कसैको दोष छैन अरे। राति मान्छे सुते भनेर कसलाई दोष दिनु, रातभरि मान्छे सुत्छन् भनेर दोष दिएर भएर समय राति सुतिहाल्छन् नि, रातिको समयमा सुत्दैनन् र जाडो महिनामा सबैले स्वेटर लाएर हिँड्यो भनेर किन स्वेटर लाएर हिँडेका भनेर के उत्तर दिने? पुसको महिना स्वेटर लाएर हिँड्छन्, गर्मी महिना फ्यान खोल्यो जुनमा, जेठमा फ्यान खोले, किन फ्यान खोलेका सबैले? समय त्यही हो, फ्यान खोल्ने समय हो, खोले। माघे सङ्क्रान्तिको दिन लड्डु खाए तिलको, किन खाएका यी सबैले तिलको लड्डु? त्यही समय हो, समयअनुसार खाए। कलियुगमा यी सबै किन पापी भएका भन्दा समय बाबा वर्तते कस्य दूषणम, कसलाई दोष दिनु बाबा, कालले सबैको टुपी समातेर रिँगाइरहेछ। टुपी समातेर रिँगाउनु ठुलो कुरो होइन, भएको टुपी पनि काट्न लगाएर अनि रिँगाइरहेछ, त्यो पो त अचम्म। टुपी भएर रिँगाए त ठुलो कुरो हुने थिएन। यस्तो घोर कलियुग छ, कसलाई दोष दिने कुरो भएन। जनाः अघासुरायन्ते, सबै अजिङ्गर जस्ता भएका छन् यी जनताहरू। जसले धैर्य धारण गर्छ यो कलियुगमा उनै विद्वान हो। पृथ्वी हेर्न नहुने भइसकेकी छैन अरे, हेर्न पनि योग्य भएकी छैनन् हो। तर वृन्दावनको कत्रो महिमा, भक्ति अहिले पनि यहाँ नाचिरहेकी छिन्, तर यहाँ पनि ज्ञान र वैराग्यको आदर गर्ने, ग्रहण गर्ने कोही नभएको हुनाले यी दुवै बुढै छन्। भक्तिले सोधिन् परीक्षित महाराजले, यो कलियुगलाई किन राखेको? ल परीक्षितले त राखे राखे भगवान्ले हरिणापि अधर्मः कथमीक्ष्यते, भगवान्ले पनि यत्रो भइरहेको अधर्मलाई किन सहन गरेर बसेको? यो कलियुगलाई नष्ट गराइदिए हुन्न र भगवान्ले पनि परीक्षित महाराजले नष्ट गराइदिएको भए हुन्न थियो र भनेर भक्तिले हाम्रो मनमा लाग्ने प्रश्न गर्नुभयो। नारदजीले के भन्नुभयो, ए भक्ति, तिमीले अति सुन्दर प्रश्न गर्यौ, उत्तर बताउँछु सुन। जुन दिन भगवान्ले यो धरालाई छोड्नुभयो त्यही दिनदेखि कलियुग प्रारम्भ भयो। महाराज परीक्षितले पनि कलीलाई यत्तिकै छोडिदिनु भयो, राखिदिनु भयो। किन राख्नुभयो भन्दाखेरि सारङ्ग इव सारभुक रे, भ्रमर जस्तै, भमरा माउरी जस्तै सारलाई ग्रहण गर्ने हुनुहुन्छ परीक्षित महाराज। माउरीले के गर्छ? गुलाबको रुख छ भने त्यहाँ गएर काँडा गएर आफू बस्छ र बस्दैन, डन्ठा गएर बस्छ बस्दैन, पातमा नि बस्दैन, कहाँ गएर बस्छ? फुलमै गएर बस्छ। फुलसँग नि मतलब छैन उसलाई, फुलमा भएको रसलाई मात्र सरक्क लिएर जान्छ। सार चाहिएको छ। परीक्षित महाराजले पनि कलियुगको काँडालाई हेर्नु भएन, कलियुगको डाँठलाई हेर्नु भएन रे, कलियुगको पातलाई हेर्नु भएन, के देख्नुभयो? त्यहाँबाट सार देख्नुभयो, त्यही भएर छोडिदिनु भयो। कलियुगमा के तपस्या गर्नाले अन्य युगमा जुन फल प्राप्त हुँदैन, योग समाधि दान पुण्य तीर्थयात्रा अनेक गर्नाले जुन फल प्राप्त हुँदैन, कलियुगमा केशव भन्दाखेरि त्यो फल प्राप्त हुन्छ। अति महँगो छ अरे भगवानको नाम यस कलियुगमा। भगवानले पनि कलियुगलाई कलि यसै कारणले राख्नुभएको हो। सजिलो छ नि भगवान नाम भन्दा, नारायण भने त भइ नै गयो। त्यति नामले कति पाप नाश हुन्छ, हुन्छ कि हुँदैन? फेरि हामी पाप गरिहाल्छौँ, फेरि नारायण नामले पाप नाश हुन्छ, फेरि पाप सुरु गर्छौँ। किन कर्म गरेर कलियुगमा भलो छैन। कुकर्माचरणात् सारः सर्वतो निर्गतो धुनार। अनेक यज्ञ गरिन्छ, तपस्या गरिन्छ, कोटी होम लगाइन्छ, सप्ताह लगाइन्छ, कलिको वेग रोकिएको छैन। रोकिँदैन कलिको वेग। हामीले ल्याएको होइन नि कलि, भगवानको सङ्कल्पले आएको कलि हो। भेल बगेर आउँदाखेरि अस्ति बाढी आयो नि नेपालमा, त्यत्रो रोसीमा बाढी आउँदाखेरि म चाहिँ नि खुद छेक छु यो बाढीलाई भनेर 5-6 जना केटाहरू गएर हातले यसरी ढाक्न खोजे अरे। ढाकिन्छ उनीहरूले, ढाकेर ढाकिँदैन नि। त्यसै गरी हामीले तपस्या गरेर, हामीले जप गरेर, हामीले तप गरेर यो कलिको भेल रोकिँदैन। कलियुग यसै गरी नै आइरहन्छ। कलियुगको प्रभाव यस्तै नै हुन्छन्। समस्त सारहरू नष्ट भएर गइसके। कसरी नष्ट भए? सारहरू सबै गए भन्दाखेरि भागवतमा पनि सार छैन अरे। कसरी छैन? विप्रैः भागवती वार्ता गेहे गेहे जने जने कारिता कणलोभेन कथासारस्ततो गतः। कथामा सार रहेन। कथा सुन्ने बित्तिकै धुन्धुकारीको मोक्ष भए जस्तै सबैको मोक्ष हुनुपर्ने नि। कथा श्रवण गर्ने बित्तिकै मनमा भक्ति पलाउनु पर्ने नि। कथा हिजो जस्तो थियो आज त्यस्तै छ। मन, हाम्रो आचार, हाम्रो विचार, हाम्रो बुद्धि, हाम्रो मन केही परिवर्तित भएको छैन। हिजो नि ढुङ्गो, आज नि ढुङ्गै। हिजो पनि तितो, आज पनि तितै। हिजो नि गनाउने, आज झन् गनाउने। कथा सुनेर केही परिवर्तन भएको छैन। किन भएको छैन भन्दा कथाको सारै नष्ट भएर गइसक्यो। कसरी नष्ट भएर गइसक्यो भन्दा यी कथा सुनाउनेहरूले के गर्छन्, सब कथाको कारणले सबैको हृदयमा भगवत भक्ति जागोस् भन्ने ध्यान हुँदैन। के हुन्छ, जजमानले कति दिन्छन् दक्षिणा भन्ने मनमा रहेर कथा सुनाउँछन् अरे। उनीहरूलाई खुसी बनाउनलाई कथा सुनाउँछन्। उनीहरूको चित्त बुझोस् नबुझोस्, जे कथा हो त्यही सुनाउँछु, उनीहरूको मनमा हरिभक्ति जागोस् भन्ने ध्यानै हुँदैन। कण दिएको 10 पैसाको लोभले जहाँसुकैको कुद्दै गएर कथा सुनाउने भएको हुनाले कथा सारस्ततो गतः, कथामा सार छैन। तीर्थमा घुम्न जाउन त भन्दा तीर्थमा पनि सार रहेन। अत्युग्र भूरि कर्माणः, घोर कर्म गर्नेहरू, महापापीहरू, नास्तिकहरू गएर तीर्थ क्षेत्रमा बसेका छन्। ती बसेका हुनाले तीर्थ क्षेत्रमा पनि गएर मन निर्मल हुँदैन। घुम्न गयो, गयामा गयो, पितृहरूलाई पिण्ड दिएर आउनु त भन्दा त गयाको पण्डालाई भेटेर आएपछि बेकार कहिले नजाउँ भनेर झन् मन खिन्न भएर। मन तीर्थ क्षेत्र यात्रा गरेर आएपछि त मन प्रसन्न हुनुपर्ने नि, मनमा भक्ति जाग्नुपर्ने नि गदाधर भगवान्माथि। अह, झन् जुगुप्सा उत्पन्न भएर आउँछ। तीर्थसारस्ततो गतः, तपस्यामा सार होला। तपस्या गर्न जाउन त भने तपस्या गर्न गयो, तपस्वीहरूलाई भेट्यो, यसो यी तपस्वी जस्ता छन्, यी माताजी ठिक छन्, यी पिताजी बाबाजी ठिक छन् भनेर भन्ठाने नजिकै 2-3 दिन सङ्गत गर्यो, तिनमा जस्तो काम क्रोध लोभ मोह तृष्णा कसैमै छैन। अनेक कुरा गरेका छन्, चाहिए कुरा गरेका छन्, नचाहिए कुरा, योभन्दा बरु हामी गृहस्थीमै ठिक थियौँ भन्ने जस्तो लाग्छ अरे। त्यही भएर तपस्यामा पनि सार रहेन। तपस्सारस्ततो गतः, ध्यान गर्ने हो, योग गर्ने हो, अनि मनमा शान्ति होला। किन जतिसुकै ध्यान गर्नेहरूलाई नै हार्ट एट्याक आएकै छ, जतिसुकै योग गर्नेहरूलाई पनि मै हुँ भन्नेहरूलाई पनि मनमा अशान्ति छँदैछ। यसो सुगर प्रेसर नदेखिएला ध्यान योग गर्दाखेरि मनको अशान्तिलाई उनीहरूले पनि जित्न सकेका छैनन्। किन भन्दाखेरि मनसश्च अजयात, मनलाई जितेका छैनन्, लोभ गएको छैन, दम्भ सिद्धिएको छैन, पाखण्डलाई छोडेको छैन। अनि ध्यानको पनि फल भएन, योगको पनि फल भएन। पण्डित बनाउँदाहरू के गर्छन् रे, खालि सन्तानै जन्माइरहेका छन्, रागा जस्ता भइरहेका छन्। कलियुगमा कहीँ पनि वैष्णव जन देखिँदैनन् रे। नहि वैष्णवता कुत्र सम्प्रदाय पुरस्सरा, कुनै दिव्य आचार्यद्वारा प्रवर्तित सम्प्रदायमा आबद्ध वैष्णवता पनि काहीँ देखिँदैन। यस प्रकार साराका सारा वस्तुहरू नष्ट भएर गइसकेको छ। कसलाई दोष दिनु, कसलाई दोष दिनु? अब अयन्तु युगधर्मो हि वर्तते कस्य दूषणम। यो सुन्ने बित्तिकै भक्तिलाई प्रसन्नता आयो, मनमा अलि मन शान्ति भयो। साधुहरूले जे बोलिदिए पनि तँलाई दुःख छ भनेर भन्दै पनि मन प्रसन्न हुन्छ अरे। साधुहरूले तँलाई सुख छ भनेर भन्दै त मन प्रसन्न हुन्छै हुन्छ, तर साधुहरूले तँलाई दुःख छ भन्दा पनि मन प्रसन्न हुन्छ अरे। साधुहरूको वचनको महिमा, जे बोल्दै त्यो पनि प्रसन्नता हुन्छ। भक्ति प्रसन्न भइन्, विस्मयलाई प्राप्त गरिन्। जगति जयति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकल कुशल पात्रं ब्रह्मपुत्रं नतास्मि। ब्रह्माजीको पुत्र हजुरलाई मैले नमस्कार गरेँ। सकल पुण्यका पात्र हजुर हुनुहुन्छ, जसको कृपाले कयाधुको छोरोले मायालाई जित्यो, एउटा वचनलाई श्रवण गरेर मायालाई नै पार गर्यो, ध्रुवपदलाई प्राप्त गरे ध्रुवले। त्यस्ता हजुरको कृपाले मेरो पनि कल्याण होला भनेर भक्तिले भन्नुभयो। पहिलो अध्याय महात्म्यको समाप्त भयो। अब दोस्रो स्कन्ध हामीले हिजो छोडेका थियौँ।